दाइ यार विदेशबाट आएदेखि उता अब गर्मी हुन्थ्यो, चिसो पानी खान्थ्यो अनि पानी खाइराख्ने बानी थियो होइन। यहाँ आएपछि पानी पनि खाइँदैन अनि एकदम पिसाब पनि पोलिराख्ने पोलिराख्ने जस्तो हुन्छ। अनि के गर्नु गर्नु भइरहेछ। म त आज बरु जाउँ न दाइ जिर्खिन्ती।
अनि यसो हस्पिटल सस्पिटल गएको छैन सुतातिर? अलि अगाडि आइज।
हस्पिटल गएको छुइनँ म होइन, तर अब चाहिँ अलिक अति नै हुन थाल्यो होइन। यता अब तेह्रथुममा आएपछि झन् धेरै नै पोल्न थाल्यो क्या पिसाब। अनि जाउँ हौ दाइ जिर्खिन्ती, मलाई लाग्छ।
हेर केटा, यस्ताको औषधि त यहीँ गाउँमा पाइन्छ, जडीबुटी जति पाइन्छ। हस्पिटल गएर त्यसो गर्ने हो, आफ्नै गाउँ ठाउँमा जडीबुटी खोज्ने ओर्ने, त्योबाट पो उपचार गर्ने त, हस्पिटल जानै हुँदैन।
के जडीबुटी छ हौ दाइ त्यस्तो चाहिँ फेरि?
छ नि त्यस्तो, आइज लु आइज, तँलाई म देखाउँछु, आइज।
कहाँ छ? लु लु देखाउनु त, लु देखाउनु त, कहाँ छ खै,
तेरो च्वाट एकचोटिमा च्वाट गर्ने बनाउँछु, आइज।
कहाँ छ लु?
आइज यता आइज,
आमामा उकालै छ कि क्या?
अलि आइज।
के हो जडीबुटी त भिरतिर पाइन्छ भन्नुहुन्थ्यो, भिरतिरै छ क्या
जडीबुटी भनेकै भिडतिर पाइन्छ, जडीबुटी अप्ठ्यारो ठाउँमा पाइन्छ।
हो?
आइज।
ओ दाइ दामी फुल छ त यो, के हो यो?
यो फुल होइन, यो फुल होइन, यो फुल छ, हुन चाहिँ फुल पनि छ।
हजुर।
हेर्दाखेरि टक्क राम्रो सुन्दर देखिन्छ। अझ यसलाई त टक्क यो त यसको त उनै बगैँचा रोपे जस्तै हुन्छ। यसको नाम चाहिँ बेतलौरी हो।
यसको नाम?
यसको नाम बेतलौरी भन्छ, बेतलौरी भन्छ यसलाई। अब यसको हेर्दाखेरि अलैँची जस्तै देखिन्छ होइन। यो अलिक कलिलो छ, यो अलिक कलिलो छ। अब यसको यहाँ तल गाँठा हुन्छ, यस्तो गाँठा हुन्छ यो, यसको जराहरू हुन्छ, यी यताबाट पनि पलाउन आँटेको छ, यसरी पलाउँछ। अब यो चाहिँ कसरी खाने त भन्दाखेरि यसलाई भाँच्ने अथवा तल जरा निकाल्ने, जरा निकालिसके पछाडि यसको पानी आउँछ।
हजुर।
चपाएर खाँदा पनि उखु जस्तो, यो ढोड जस्तै, मकै ढोड जस्तै, उखु जस्तै चपाएर खाँदा पनि हुन्छ। भएन भने यसको काटेर एक रातभरि पानीमा भिजाइदिने, भोलिपल्ट त्यसलाई टक्क निचर्ने, निचरेर त्यो पानी सर्र खानुपर्छ। पिसाब पोलेको, तुरतुरे लाग्ने, पिसाब बारम्बार लागिरहने, त्यहाँबाट भएन ब्लड सफा गर्ने, एकदम नम्बर 1 यो एउटा औषधि हो। यसको नाम चाहिँ बेतलौरी हो। अब यसलाई कस्तो हुन्छ भनेर म तपाईँहरूलाई भाँचेर पनि देखाउँछु।
ए
अलि यता आउनुहोस् त,
भात पनि आसानले भाँचिँदो रहेछ, सजिलै भाँचिँदो रहेछ।
भाँचिन्छ यो यस्तो। अब हेर्दाखेरि यो यस्तो हुन्छ होइन, यो अलिक कलिलै छ, यो छिप्केपछि अझै दह्रो, अझै यो मोटो ठुलो हुन्छ। यसलाई चाहिँ केही भाँचियो, यसरी तास्ने है, यस्तो पारेर यो तासिन्छ।
उखु जस्तै पो रहेछ त।
सेम उखु जस्तै हो, उखुभन्दा अलिक अझै कमलो हुन्छ यो।
हजुर।
अनि यसलाई चाहिँ टक्कसँगले यसरी खाने हो,
खाएर हेरौँ त लु अलिकति कस्तो रहेछ।
खानु सोडा यसरी टक्क खानुपर्छ।
दाइ यसको त यसले त पेट पनि शीतल गर्छ क्या।
पेट पोल्ने ओर्ने सबै काम यसले राम्रो काम गर्छ।
मलाई सही लाग्यो।
यो चाहिँ अब उहिलेदेखि नै अब यो यसको उसमा ल्याइरहेको छ। हाम्रो बाजेहरूले पनि यो यसको गर्दै आएर हामीले पनि जानेको सिकेको हो।
हजुर हजुर।
यो यसरी टक्क यस्तो हुन्छ, यसरी टक्क खानुपर्छ। अब यसलाई यो यसरी नै यसको पानी आउँछ। अब एउटा बोटै मैले यसको फाल्न चाहिँ फालेँ। अब यो यस्तो भयो, यसलाई यसरी निचर्नुपर्छ। यसो गर्दै पानी आउँछ, यो आइरहेको छ, चुहिरहेको छ होइन,
चुहिरहेको छ होइन, मुखमा खाँदा नि एकदम रसिलो।
यसरी चुहिरहन्छ, यसरी पानी आउँछ। यो चाहिँ एकदम राम्रो कुरो हो क्या। ब्लड सफा गर्नेदेखि लिएर पेट पोल्नेदेखि लिएर पिसाब पोल्नेदेखि लिएर पिसाब बार बार लाग्नेदेखि लिएर यसले चाहिँ सबै राम्रो काम गर्छ। तपाईँहरूको गाउँतिर छ
यहाँ त अनि धेरै दाइ धेरै रहेछ त, यो के रोपेको हो?
होइन? यो खोला, यस्तो खोला खोल्साहरूतिर, यस्तो सेपिलो ठाउँहरूतिर यो आफै हुन्छ, आफै उम्रिन्छ, यसलाई रोप्नु पर्दैन, आफै उम्रिन्छ।
उब्जनी हुन्छ।
अब हेर्नु न, यो चक्क यसको फुल पनि कस्तो राम्रो छ, यस्तो टक्कसँगले अलैँची जस्तै टक्कसितले।
रहरलाग्दो छ नि। हजुर।
यो पनि एउटा जडीबुटी औषधि गर्ने ऊ हो। तपाईँहरूकोतिर छ भने यसलाई युज गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। पिसाबहरू पर्ने त्यस्तो रोगहरू छ भने धेरै पैसा गरेर हस्पिटलमा गएर धेरै पैसा गरेर खर्च गर्नु पनि पर्दैन। पहिले यस्तोबाट कोसिस गर्ने भएन भने मात्रै हस्पिटल जाने, नत्र भने यस्तो अब हरेक ठाउँतिर यो पाउँछ, लेकतिर, खोलातिर, औलमा चाहिँ पाउँदैन, गर्मी ठाउँमा चाहिँ यो पाइँदैन। लेकतिर अनि मध्यम लेक भनौँ न, गर्मी पनि नहुने जाडो पनि नहुने ठाउँहरूतिर यो पाइन्छ, खोला खोल्सातिर पाइन्छ। तपाईँहरूकोतिर पनि छ भने चाहिँ तपाईँहरूले यसलाई युज गर्न सक्नुहुन्छ भन्दै अब यसको उ गरेपछि
यो चाहिँ एकदम अर्ग्यानिक कुरा हो होइन, यसले चाहिँ कुनै साइड इफेक्ट पनि गर्दैन र हेल्थ वाइज पनि धेरै राम्रो लाग्यो मलाई र खाँदा पनि मलाई एकदम ठिक लाग्यो त्यस्तो।
यो अझ छिप्पिँदै अलिक कलिलो छ, यो अलिक छिप्पिएपछि झन् यसको रस अरू मिठो हुन्छ, अरू धेरै आउँछ। मैले चाहिँ पहिलेदेखि नै यसलाई युज गरेको छु।
दाइ यसलाई चाहिँ म होइन यसको डाँठहरू चाहिँ म जरैदेखि निकालेर आजै
एकदम जराबाट निकालेर लगेर रोप्न पनि सकिन्छ,
यसलाई लगेर म एकचोटि पानीमा बेलुका राति भिजाएर भोलि बिहान खान्छु र नि यसको जरा लगेर म घरमा पनि रोप्छु।
रोपेर उ गर्दा पनि हुन्छ, डाँठ लगेर त्यतिकै चपाउँदा पनि हुन्छ यसलाई। ल ओके, धन्यवाद।
हुन्छ, हस् त दाजु, यो राम्रो इन्फर्मेसनको लागि।